ल, एकदम हाम्रो चन्दन त्यो हिजोसम्म अघि उहाँ बिजेपी पार्टीमा उहाँ समावेश थियो र आजदेखि उता चाहिँ अब हाम्रो पार्टीमा उहाँ आउनुहुँदैछ। त्यसको लागि उहाँलाई एकदम स्वागत छ पार्टीको तर्फबाट। यहाँ चाहिँ हाम्रो हामीसँगै थियो पहिला, त्यता फेरि दुईमा गएको थियो हो, फेरि आजदेखि आफ्नै घरमा। ल, यहाँ फेरि काउन्सिलर भएछ र एकदमै आज उहाँहरूले एउटा हाम्रो म्युनिसिपालिटीको कमिसनर्सहरू हुनुहुन्छ, उहाँहरूलाई एकदम धन्यवाद छ। र आउने दिनहरूमा हामीले म्युनिसिपलको विषयलाई सोचेर अब काम गर्नुपर्छ, किनभने हातमा 9-10 महिना हातमा छ। यो विषयलाई सोचेर हामीले अब म्युनिसिपालिटीलाई केही राम्रो काम गर्नुलाई पनि अब यत्रो समय छ, 9-10 महिना, काम गर्ने मान्छेलाई त 2-3 महिनामै धेरै कुरोहरू गर्न सक्छौँ। किनभने हामीले एउटा दार्जिलिङ पहाडको यो एउटा गरिमाई एउटा चिज हो जो म्युनिसिपालिटी, दार्जिलिङ म्युनिसिपालिटी। यो म्युनिसिपालिटीले धेरैभन्दा धेरै अघिका दिनहरूमा गरिमाई काम गरेका छन्। अनि यहाँ बस्ने जति पनि ओहदा ओगटेर बस्ने व्यक्तिहरूले धेरै राम्रा कामहरू गरेका हुन्। म्युनिसिपालिटीको विषयहरूमा 32वटा वार्डहरूमा उहाँले आफ्नो तरिकाले आफ्नो क्षमता अनुसारमा पार्टीको इन्फ्लुएन्सको मुताबिक उहाँले धेरैभन्दा धेरै काम गर्नमा सक्षम भएको हो। र अहिले घरि चाहिँ यो कतिवटा 2017मा जुन प्रकारको एउटा यो जग्गामा प्यानिक समय आयो, त्यसले गर्दाखेरि एउटा छाप्पाछुल्लै थियो, कसलाई एकदमै डरलाग्दो प्रेसराइज थियो, अब जबरजस्तीको पनि थियो पोलिटिक्स, अनि धेरैभन्दा धेरै कठिनाइ प्रकारको जिन्दगी हाम्रो कमिसनर्सहरूले काट्न परेको थिए। उहाँहरूलाई कुनै प्रकारको एउटा सुरक्षित भन्ने कुराहरू, एउटा सेक्युरिटी भन्ने कुराहरू उहाँहरूलाई थिएन। त्यसले गर्दाखेरि उहाँहरू एकदमै घरि त यता घरि उता बसेर काम गर्नुपर्ने विषय थियो। त्यसले गर्दाखेरि त्यो म्युनिसिपालिटी बोर्ड आजसम्म चल्न सकेका थिएनन् अनि सकेका छैनन्। यो चिजलाई नै अब हामीले एकदमै दार्जिलिङ पहाडको यो 32वटा वार्डको प्रत्येक मानिसहरूलाई आज दार्जिलिङ म्युनिसिपालिटीको बोर्ड नचल्दाखेरि धेरैभन्दा धेरै कठिनाइ परिरहेका छन्। हो, दुई चारजना मानिसले त्यो दार्जिलिङ म्युनिसिपालिटीलाई सञ्चालन गरेर आफ्नै मात्रै स्वार्थको राजनीति गरेको हामीले पायौँ, देख्यौँ। र त्यहाँ जति पनि 32वटा कमिसनर्सहरू त्यहाँनिर बनाएर त्यहाँ बोर्ड बनिएका थिए, तर त्यो 32वटा कमिसनरमा दुई चारजनाले मात्र आज दार्जिलिङ म्युनिसिपालिटीको फाइदा लुट्न पाए। तर अरू जति पनि कमिसनर जो छ पोलिटिकल एउटा उहाँहरूलाई भिक्टिमाइज भएर पोलिटिकल एउटा सेबोटाइज गरेर उहाँहरू त्यो राजनीतिकमा आज यस्तो प्रकारले बस्नु परेको थिए। उहाँहरूले आजसम्म कुनै सानो कुरो पनि उहाँहरूले एउटा गाउँमा क्षेत्रमा गर्न पाएका छैनन्। उहाँ इलेक्टेड मेम्बर भएर पनि आज उहाँहरूले केही पनि गर्न पाएनन्। त्यसले गर्दा आज हामी सबैलाई नै हामीले अपिल गरिरहेका छौँ कि अब हामी घर वापसी भइसकेपछि चाहिँ हामीले अब दार्जिलिङ म्युनिसिपालिटीलाई एउटा सुदृढ बनाएर एउटा सञ्चालन गर्नुपर्छ। अब फेरि हामीले एउटा बोर्डलाई गठन गरेर हामीले काम गर्नुपर्छ भन्ने हेतुमा आज हामीले सबैलाई नै एउटा अपिल गरिरहेछौँ। सबैलाई नै एकजुट भएर काम गर्नुपर्छ भन्ने विषयमा हामी बात मारिरहेछौँ। र आज हाम्रो जति पनि चन्दन भाइ छन् अनि हाम्रा निलम मुखिया याल्मो अनि हाम्रो उषा हो कि उहाँहरू चाहिँ आज आउने दिनको लागि हामी एकै जग्गामा बसेर आफ्नै पुरानै घरमा बसेर अब हामीले राम्रो काम गरेर जनताको सेवा गरौँ भन्ने एउटा इच्छा आकाङ्क्षा लिएर उहाँ आज हामीसँग आएका छन्। उहाँलाई पार्टीको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै शुभकामना छ आउने दिनको लागि। हाम्रो भाइ तर्पण अनि हाम्रा 27 नम्बर वार्डका पार्षद पनि हुनुहुन्छ प्रवीण भाइ, जो चाहिँ अघिदेखि नै हामीसँग छन्, रहिरहेका छन्। जस्तै आदि हुरी तुफान हुँदाखेरि पनि आउँदाखेरि पनि उहाँहरूले मलाई कहीँ पनि कतै पनि दुख्ने काम गरेन, यसरी काम गरिरहेका छन्। र सबै जति पनि छन् आज उहाँलाई पनि एकदमै धन्यवाद छ। अब आउने दिनहरूमा एकदमै राम्रोसँगले एउटा दार्जिलिङ म्युनिसिपालिटीलाई चाहिँ एकदमै हामीले सठिक प्रकारले काम गर्नुपर्छ भन्ने उद्देश्य, किनभने दार्जिलिङ म्युनिसिपालिटी बोर्ड नभएको कारणले गर्दाखेरि आज जति पनि आज भोलिन्टियर्स काम गर्ने, हजुर क्याजुअलमा काम गर्ने भाइ बहिनीहरूको यति साह्रो के अरे लाइफै बर्बाद भएको जस्तो हामीलाई अनुभव हुँदैछ। र त्यहाँ बोर्ड छ भने त्यो बोर्डले चाहिँ उहाँहरूको निम्ति गभर्मेन्ट अफ वेस्ट बेङ्गलको हाई अथोरिटीसँग, म्युनिसिपालिटी मिनिस्टर्सहरूसँग बसेर चाहिँ आज यो आदान प्रदान गरेर उहाँलाई एउटा रेगुलाइज गर्ने काम पनि हामीले सोचेका छौँ। र आउने दिनमा सबैभन्दा पहिलो काम चाहिँ हामी यो विषयमा काम गरेका हुन्छौँ। यो बोर्ड जब बसिसकेपछि हामी यो काम गरेका हुन्छौँ भन्ने यो पनि हामीले अघिका दिनमा नै हाम्रो दार्जिलिङ म्युनिसिपालिटीका स्टाफहरू जति पनि छन्, आज क्याजुअलमा गर्नेहरू छन्, उहाँहरूलाई भनिसकेका छौँ। अनि मैले जति पनि हाम्रो काउन्सिलर्सहरू जो पनि हामीसँग थिए अनि आज आउँदैछन्, उहाँहरूलाई पनि म यही नै अपिल गर्छु कि तपाईँको बोर्ड जब बनिन्छन् हामी फ्रिली काम गर्न दिन्छौँ, कुनै प्रकारको पोलिटिकल हामी हस्तक्षेप गर्न चाहँदैनौँ र एकदमै राम्रोसँगले सञ्चालन होस्। तर सबैभन्दा मेन कुरो चाहिँ हाम्रो दार्जिलिङ म्युनिसिपालिटीमा आजसम्म सैकडौँ मेरो भाइ बहिनीहरू आज भोलिन्टियर्स काम गरेर आज उहाँहरूले क्याजुअलमा काम गरेर यस्तो आज यति मिनिमम वेजेसमा आज काम गरेर उहाँहरूले काम आफ्नो घर जीविका चलाइरहेछन्। उहाँलाई पनि हामीले रेगुलाइज गर्नुपर्छ। यो चाहिँ सबैभन्दा ठुलो अगाडि हामीले थिम राखेर काम गर्नुपर्छ भन्ने यही विषयमा पनि हामीले आज यो चिजहरूलाई अगाडि बढाइरहेछौँ। र आज सबैलाई धन्यवाद आजको दिनमा र हजुरको पक्षबाट पनि आजसम्म अनुभव भएको कुराहरू राख्न सक्नुहुन्छ। हाम्रो चन्दन भाइ,
दाजु, उहाँ भन्नु पऱ्यो, एक दुईवटा प्रश्न राख्न चाहन्छु तपाईँलाई है। तपाईँले अहिले बारम्बार जुन चाहिँ दार्जिलिङ म्युनिसिपालिटीको कुरा राख्नुभयो नि है, के हो बिमल गुरुङको टार्गेट आउने दिनहरूमा दार्जिलिङ म्युनिसिपालिटी हो? यसबारेमा अलिकति बताइदिनुहोस् न।
म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटी हो भन्ने कुरा चाहिँ त्यो भाइले त्यस्तो प्रकारको सोध्नु उचित हुँदैन। किनभने हेर्नुहोस्, दार्जिलिङ म्युनिसिपालिटीको टार्गेट लिएर म आएको होइन। मेरो टार्गेट अर्कै छ, मेरो थिम अर्कै छ, मेरो भिजन अर्कै छ। तर दार्जिलिङ म्युनिसिपालिटी आजसम्म सञ्चालन नभएकोले गर्दाखेरि चाहिँ आज दार्जिलिङको सम्पूर्ण मानिसहरूलाई 32वटै वार्डलाई चाहिँ आज धेरैभन्दा धेरै त्यहाँनिर कतिवटा पाउनुपर्ने सहुलियत, दिनुपर्ने सहुलियत, उहाँहरूले खोज्नुपर्ने सहुलियत चाहिँ सठिक प्रकारले भएका छैनन्। त्यसले गर्दाखेरि यो चिजलाई चाहिँ आज दार्जिलिङ म्युनिसिपालिटीले चाहिँ यो अब गठन गरेर चाहिँ उहाँलाई त्यो हैसियतमा काम गर्नुलाई चाहिँ अगाडि बढिदिनुपर्छ भन्ने चाहिँ मेरो सन्देश हो।
अनि दाजु, यसै क्रममा एउटा कुरा पनि जोड्न चाहन्छु है, यो पछाडि एउटा प्रश्न अन्त राख्न चाहन्छु। र अहिले घरि बिमल गुरुङ अनि उहाँका पार्टी भनौँ तपाईँको पार्टी है, गोर्खा जनमुक्ति मोर्चालाई धेरै पार्टीहरूले समर्थन गरिरहेको छ, सँगै साधारण जनताले पनि समर्थन जनाउनु भइरहेको छ है। उहाँहरू समर्थन, आफ्नो समर्थन तपाईँमा आएपछि के एउटा आश्वासन दिएर पठाउनु हुँदैछ? किनभने धेरै मात्रामा हामीले तपाईँलाई समर्थन गरेको देखिरहेका छौँ, अलिकति यो पनि बताइदिनुहोस् न।
अब यो 2017मा जुन प्रकारको हामी आफ्नो जग्गा थलो छोडेर जान पर्ने अवस्था थियो, तर अब अहिले हामी यहाँ आएपछि हामी एकअर्कामा धेरै वर्ष ग्याप थियो। यो ग्याप भएकोले गर्दाखेरि उहाँहरूको दुःख सुख अनि हाम्रो पिर मार्गहरू यो एकअर्कामा आदान प्रदानै भएको थिएन र यही चिजहरूमा चाहिँ आज हामीले उहाँहरूसँग बसेर आदान प्रदान गरिरहेका छौँ कि हिजोको दिनमा आउनु बित्तिकै हामी इलेक्सनको बारेमा जानुपर्ने, मानिसलाई बताउनै नसक्ने अवस्था थियो, भन्नै नसक्ने अवस्था थियो। अनि यो कतिवटा कुराहरू चाहिँ अब पोलिटिकल हामीले ग्राउन्ड जिरोमा काम गर्दाखेरि चाहिँ हामीले आफ्नै घरको फ्यामिलीहरूसँग पनि राम्रोसँगले भेटघाट नहुने अवस्था थियो। त्यसले गर्दा अहिले घरि चाहिँ अब यो एउटा पेन्डेमिकको समय छ, कोभिड-19को महामारीमा यो पनि एउटा सबैभन्दा च्यालेन्जको कुरा छ। अब तेस्रो चरणको लहर आज फेरि सुरु हुँदैछन्। यो सबै कुरोहरूमा हामी लागिरहेको छौँ। मान्छेको ज्यानमालको नोक्सान नहोस् भन्नुको खातिर आज हामी काम गरिरहेको छौँ। तर त्यो सँगसँगै मानिसलाई हरेक कुरोमा पनि हामीले एउटा अवेरनेस गर्दै उहाँहरूसँग हाम्रो दुखेसो बाँड्दै उहाँहरूको दुखेसो पनि हामीसँग साट्दै चाहिँ हामीले यो आधारमा हामी काम गरिरहेका छौँ।
अनि दाजु, अन्त है मेरो प्रश्न, आजभोलि है यो एकदमै प्रसार प्रसार माध्यम भनौँ सोसियल मिडिया भयो, टिभी च्यानल भयो, पत्र पत्रिका भयो, सबमा यो अहिले भनौँ एउटा माथिल्लो दर्जामा प्रसार प्रसार भइरहेको छ यो न्युज है, कि तपाईँको क्षेत्रमा यो सोम क्षेत्रमा जुन चाहिँ बाटो निर्माण गरिँदैछ, यो निर्माण कार्यमा तपाईँले हस्तक्षेप गर्नु भइरहेको छ, त्यो कार्य गर्नु दिइरहेको छैन है, यो भन्ने कुराहरू चलिरहेको छ, यो बारेमा अलिकति स्पष्टीकरण गराइदिनुहोस् न।
एउटा कुरो चाहिँ के हो भने यो चिज चाहिँ उहाँहरूले एउटा अफवाह फैलाउँदैछन् र म उहाँहरूलाई के प्रश्न गर्न चाहन्छु भने यसको उत्तर चाहिँ हामीलाई दिएको हुनुपर्छ। म यहाँनिर हुँदाखेरि यो दार्जिलिङ सिंहबारीदेखिको लिएर तल जोरथाङको राङमाङ ब्रिजसम्म अनि जिरो जामुनीदेखिको लिएर तल राङमाङ ब्रिजसम्म जो चाहिँ मैले एउटा सुन्दरीकरण गरेर बाटोको एकदमै राम्रोसँगले एउटा मेस्टिक बनाउनलाई मैले एउटा यहाँको फन्ड एलटमेन्ट गरेर बाटो एकदमै राम्रो बनाएका थिएँ। तर आज त्यो बाटोको अवस्था 4 वर्षको अन्तरालमा यति घिनलाग्दो भएको छ, यति घिनलाग्दो भएको छ। अनि म दिल्लीमै बस्दाखेरि पनि के अरे सोमको 2 नम्बरको बाटोलाई लिएर बहुत पोलिटिक्स भएको देखेँ मैले। बहुत घरि त अनसन बस्छौँ भन्ने, घरि त के अरे एउटा जान्छन् डोजर बोकेर, एउटा जान्छन् रोडा बोकेर, एउटा जान्छन् सिमेन्ट बोकेर। अघि यस्तो राजनीतिक चाहिँ मैले टिभीमा धेरै देखेको। अनि म अब ग्राउन्ड जिरोमा छु नि, ग्राउन्ड जिरोमा छु। अनि ग्राउन्ड जिरोमा भइसकेपछि म यो जग्गामा 100% आज मेरो समष्टिमा मैले जितेको मान्छे हो नि त, बुझेन? मेरोमा राम्रो मार्जिनमा मैले जितेको जग्गा हो नि। अनि मैले मेरो जग्गामा आज मैले ग्राउन्ड जिरोमा छु भने मैले रेस्पोन्स लिनु परेको परेन। आज यो जग्गामा कुन चाहिँ काम हुँदैछ त सोध्ने मेरो फर्ज होइन? आज जस्तै सोममा एकदमै ल्यान्डस्लाइडिङ भयो, बाटै चुँडेर गयो। अनि बाटो चुँडेर गएपछि म तुरन्त त्यहाँ पुगेर अघि त्यहीँबाट मैले प्रिन्सिपल सेक्रेटरीलाई पनि फोन गरेर यो बाटोको अवस्था यस्तो छ र अहिले फन्ड तपाईँकोमा छ कि छैन, इमर्जेन्सी फन्ड चाहिँ तपाईँले एलटमेन्ट गर्नुपर्छ ताकि यो बाटो तपाईँहरूले तुरन्त सुरु होस् भनेर भन्दाखेरि उहाँले त्यहाँबाटै मलाई भन्नुभयो, बिमलजी अभी पैसा नहीं, फंड नहीं है, इतना क्राइसिस हो रहा है, फंड का थोड़ा तकलीफ हो रहा है, तो अभी थोड़ा हम लोग सोचेंगे इसके बारे में, आने वाला दिन में क्या करना है, कैसे करना। त्यसले गर्दाखेरि मैले चाहिँ त्यो कुरा सुनेपछि चाहिँ मैले तुरन्त काम भोलिन्टियर भए पनि गर्नु परे अवस्था हो कि होइन। र मैले त्यति नै बेला अर्डर दिएँ, 10 जना लेबर लगाएर अनि त्यहाँनिर कम्पनीजलाई मैले रोडा बलुवा अघि त्यहाँबाट ढुङ्गा चाहिँ तपाईँले दिनुहोस् र सिमेन्ट म दिन्छु अनि लेबर खर्च म दिन्छु भनेर त्यहाँ भनिसकेपछि चाहिँ भोलिपल्ट चाहिँ के भयो भने त्यो काम सुरु हुँदै गर्दा भोलिपल्ट चाहिँ तल 2 नम्बरको त्यो भरत भाइहरू भन्ने जो चाहिँ त्यो भाइ 10वटा पार्टी चारिबस्छन् है, त्यो भाइले चाहिँ अब मार्दा कन्ट्र्याक्टरलाई चाहिँ जाली मागेर के के मागेर चाहिँ काम सुरु गर्छौँ हामी भनेर। अन्त मैले सोध्ने काम हो कि होइन? हिजोको दिनमा प्रिन्सिपल सेक्रेटरीले फन्ड छैन भन्छन्, अनि यो फन्ड चाहिँ कहाँबाट आयो? आज त हामी भोलिन्टियर गर्दैछौँ, फन्ड चाहिँ कहाँबाट आयो भन्दाखेरि चाहिँ अशोक मार्दाले लगायो। अब अशोक मार्दालाई मैले फोन गरेर उसको के अरे चुप बैदारलाई सोधी गर्दा खोज्दाखेरि अशोक मार्दालाई त भेटाइनँ मैले। उहाँलाई सोद्धाखेरि चाहिँ यसमा कुनै फन्ड एलोटमेन्ट भएको छ भन्दाखेरि चाहिँ यसमा कुनै प्रकारको फन्डहरू एलोटमेन्ट भएको छैन र यसमा टेन्डर पनि भएको छैन भन्दाखेरि चाहिँ त्यसो भए अहिले काम चाहिँ रोक्नु भनेर मैले भनेको सिधै कुरो। अनि त्यो विषयमा त्यो भनिसकेपछि किनभने मैले काम सुरु गरेको हो नि त, त्यहाँनिर त मैले त पर्सनल खर्च गरेर। अनि त्यहाँबाट बादमा 2-3 दिन बादमा चाहिँ त्यहाँको मान्छेलाई चाहिँ त्यो 2-4 जना मान्छेले चाहिँ समाजहरूलाई चाहिँ बिमल गुरुङले बाटो रोक्यो भनेर चाहिँ यस्तो प्रकारको समाजलाई हल्ला गरेर चाहिँ जुन एउटा पोलिटिकलाइज गर्ने काम गर्यो, तर त्यो चाहिँ सबै गलत हो। यहाँ समाजको 7वटा समाजको आएर मैले वृत्तान्त रूपमा उहाँलाई बताइदिएँ, सम्झाएँ, उहाँले पनि बुझेर जानुभयो। अनि त्यो भएपछि उहाँले बुझेर गएपछि फेरि भोलिपल्ट उहाँले प्रेस रिलिज गरे कि के अरे समाजले गरेको काम रोकियो भनेर। त्यो समाज त मसँग बसेर गएको कुरा हो, फेरि त्यहाँ किन समाजलाई इस्तेमाल गर्नु? अनि त्यसले गर्दा मैले हिजोदेखि फेरि मैले लेबरहरू लगाएर काम सुरु गराएको छु। त्यो मेरो प्राइभेटली मैले काम सुरु गराएको छु, त्यसमा कुनै जिटिएको फन्ड होइन। यो हामीले कम्पनी विथ मैले के अरे सिमेन्ट दिएर अनि मैले लेबर कस्ट दिएर मैले त्यो काम सुरु गर्दैछु। र यसमा कुनै प्रकारको पोलिटिकलाइजको कुरा होइन, मैले त्यहाँको मान्छेको एउटा सुविस्ता होस् भन्नुको खातिर मैले गरेको। तर त्यहाँ चाहिँ के भने दुईवटा ग्रुप छ, जिटिएकै दुईवटा ग्रुप छ हगि, त्यो चाहिँ दुईवटा ग्रुपमा चाहिँ पर्सन्टेज खाने कोसिस हुँदाखेरि चाहिँ हामीले बाटो रोकिदिएको। खासमा चाहिँ माथिल्लोपट्टि एउटा ग्रुप छ, तल्लोपट्टि एउटा ग्रुप छ। त्यो ग्रुपले चाहिँ अशोक मार्दालाई चाहिँ फोन गरी गरी किसिम अब त्यो हुन्छ नि, म काम गर्छु त्यो काम गर्छु भनेर चाहिँ अब त्यो प्रकारले गर्दा पैसा ठुङ्ने काम गर्दा चाहिँ अब राम्रो भएन। अनि अर्को चाहिँ म के भन्न चाहन्छु भने यहाँ दार्जिलिङको हिजोको दिनमा शासन प्रणाली चलाउनेको मेन लिडरसिपहरू पनि बस्छ, उहाँहरूलाई म प्रश्न गर्न चाहन्छु। यो सिंहबारीदेखिको लिएर आज यो तलसम्मको बाटो चाहिँ आज कोक्रोमा नानी हल्लिएको भन्दा पनि ज्यादा हल्लिएर ओह्रालो आउनुपर्छ। यहाँ चाहिँ गोर्खा जनमुक्ति मोर्चाको प्रेसिडेन्ट बसेको अघिको दिनमा 2017को अगाडि यहाँनिर मान्छेको गाडी हिँड्दाखेरि एकदमै कुनै प्रकारको यताउता नलिकन गाडी तल जोरथाङसम्म पुग्थ्यो। तर आज अवस्था यस्तो छन्। अनि सोमको बाटो हेर्नुहोस्, माथि सोम फाटकदेखिको तल 2 नम्बर 3 नम्बरसम्मको बाटो टोटल ध्वस्त छन्। त्यो बाटो मैले अल्टरनेटिभ बाटो बनाएको जामुने रोडको लागि, र त्यो सबै कुरो मैले बनाएर रेडी गरिदिएको। तर आज नयाँ सोच नयाँ विचारलाई लिएर काम गर्ने मान्छेले आज यो बिमल गुरुङ बस्ने जग्गा भनेर, बिमल गुरुङको एरिया भनेर चाहिँ आज पोलिटिकल भिक्टिमाइज चाहिँ किन गर्यो भन्नुहोस्? यसको जवाब दिनुपर्छ। हिजोको दिनमा यो जग्गाको बाटोको पैसा खाएर तल के अरे हाम्रो रानीवन धामको 4-4 ताल 5-5 ताल टेन्डर भइसक्यो, आजसम्म कम्प्लिट भयो त भर्खर मात्र आज के अरे बिटुमिन्सको काम गर्छ, तर 4टा टेन्डर भइसक्यो। त्यो 4टा टेन्डरमा आजसम्म सक्सेस भएको छैन, त्यहाँनिर 1.5 किलोमिटर पनि बाटो छैन भन्नुहोस् त। यसरी यो जग्गाको पैसा रुपियाँ खाएर चाहिँ आज फेरि उनीहरू आफैले भन्छन् कि मैले बाटो रोक्यो भनेर। तपाईँले हिजो अस्ति देख्नुभयो प्रेस मिडियामा, मेरो घरको माथिल्लोपट्टि आएर दुई चारजना केटाहरू आएर दुईवटा ढुङ्गा राखेर चाहिँ पुरा फोटो खिचेर चाहिँ भाइरल गर्यो। हामीले चाहिँ के अरे यहाँनिर हामी सोसियल वर्क गरेको, पोलिटिकलाइज गरेको होइन भनेर पुरा भाइरल। तर एउटा ढुङ्गा लगाएको छ त्यहाँ, हेर्नुहोस् तपाईँले देख्नु होला नि है। अनि त्यो चाहिँ हो सोसियल वर्क भन्नुहोस्। अन्त यस्तो चिजहरू चाहिँ आज के अरे यो अब GTA 2 भनेर पनि के भन्नु मैले, यिनीहरूको त नाता भने नि, अब कुनै प्रकारको एउटा औकातै छैन, छँदै छैन यिनीहरूको। केही छ आफ्नो पार्टी भन्ने पनि छैन, अर्काको पार्टीलाई खोज्नु चाहेर अर्काको पार्टीलाई समात्नु खोजेर आफ्नो पार्टी क्षमता छ भने त उनीहरूले निकाल्नुपर्छ। पैसा रुपियाँ आज धाँधा लगेर करप्सन भइरहेको छ, त्यो अनुसारमा पार्टी खोलेर चलाउन। मेरो पार्टीलाई चुडाएर लगेर राजनीति गर्नु कति दिन गर्न सक्छ? अहिले जनताले बुझिसकेको छ, यहाँको मानिसले बुझिसकेको छ। त्यसले गर्दाखेरि यो जति पनि आएको सहुलियतहरूमा, जति पनि आएको डेभलपमेन्टहरूमा चाहिँ यसरी धाँधली गरेर अरबौँ रुपियाँ खाएर काम गर्दाखेरि चाहिँ हालत चाहिँ यही भएको है। यो रोडको हालत, यो टोटल के सोमको रोडकोहरू अनि यो ढकबर रोडको। अन्त उनीहरूले भन्छ टेन्डर हुन्छ, टेन्डर हुन्छ, कहिले हुन्छ? अहिले भनेको जस्तो क्या त जिटिएमा फल्ना बस्छ अरे, एक दुई दिन पर्खिदिनु अरे। अब राजनीतिक त्यस्तो हुन्छ कहिले? लु भन त, त्यस्तो प्रकारले राजनीतिक हुँदैन नि त। अब बस्दै बस्दैन, हुँदै हुँदैन, एकताल रिजाइन गरेर बसेको मान्छे, उसलाई निकालेको मान्छेलाई के को घरिघरि फल्ना ढिस्का यसरी बस्छ अरे। मान्छे पनि हेर्नुहोस्, ट्रेडमा 17,500 मान्छेलाई राखेर आज गभर्मेन्ट अफ वेस्ट बेङ्गालको एजुकेसन मिनिस्टरको तर्फमा गएर डेलिगेसन गरेर आज त्यो चाहिँ फ्रड हो भनेर भनिसकेपछि अझै पनि हामी ट्रेडको एक्जाम बस्नेहरूलाई चाहिँ हामी पर्मानेन्ट गराउँछौँ, यो गराउँछौँ भन्छ। हेर्नुहोस् त, अस्ति 32,000 मिस ममता ब्यानर्जीले डिक्लेयर गर्यो। त्यो 32,000 चाहिँ हिल्सको लागि होइन नि, यो त उहाँहरूले जनवरी 29 तारिक ट्रेडको एक्जाम बसेर त्यति बेला बसेको कतिजना हामी हिल्सको मान्छेहरू छ, त्यसमा चाहिँ कतिजनाले पाउन सक्छ। तर अस्ति ट्रेडमा बसेको मान्छे चाहिँ जो पोलिटिकलाइजको लागि चाहिँ उहाँहरूले बसेको त्योहरूले चाहिँ पाउने कुरो होइन। यस्तो प्रकारले त राजनीति गर्छ। हेर्नुहोस्, राजनीति त स्पष्ट गर न,
दाजु, यो जुन चाहिँ तपाईँले टेटको कुरा गर्नुभयो नि है, यो प्रश्न हामीले उहाँहरूलाई पनि राखेको थियौँ है, तर उहाँले के भन्नुहुँदैछ भने उहाँहरूकोमा प्रमाण छ भने केस गरोस् न त भन्नेसम्म तपाईँहरूलाई च्यालेन्ज गरिरहेको छ। यसमा तपाईँ के भन्नुहुन्छ?
केस गरिदिन्छौँ कि हामी?
यही भन्नुभएको थियो।
ओके, हामी गरिदिन्छौँ नि, आरटिआई गरेको छौँ हामीले, आओस् न त्यसको उत्तर अन्त गरिदिइहाल्छौँ नि हामी। धन्यवाद छ उसलाई भनेकोमा, भोलि केसमा कोर्टमा भेटौँला त्यो आधारमा। Thank you.
यहाँ बसेर गरौँ ल।
बसेर गर्नु
खुट्टा दुख्यो नि त।
पर्दैन हौ, यहाँ केटीहरू पर्दैन,
अहिले गरिहाल्नुहोस् न त, यता गरिहाल्नुहोस् न त, आउनुहोस् न दाजु, हुन्छ त अन्त फोटो खिच्नुहोस् न त अहिले।
फोटै खिच्नु मात्रै।
र दर्शकवृन्द, तपाईँहरूले प्रत्यक्ष लाइभ देख्नु भइरहेको छ र विशेष गरी जुन अहिले पहाडमा चलिरहेको एउटा भाइरल समाचार नै भनेर भन्नुपर्छ है। अघि नै मैले जोडिहालेँ, पत्र पत्रिका अथवा थुप्रै च्यानलहरूमा आइरहेको जुन चाहिँ सोमको बाटो विषयलाई लिएर थियो है, त्यो बाटो जुन चाहिँ आरोप लगाएको थियो, अहिले भन्नुपर्दा अनित खेमाले है जुन चाहिँ आरोप लगाउनु भएको थियो र त्यो आरोप जो छ त्यो आरोप चाहिँ उहाँले खण्डन गर्नुभएको छ। सँगै विशेष त के थियो भने जुन चाहिँ टेट इक्जामको कुरो थियो, त्यो इक्जाम त्यो भन्नुहुँदै थियो उहाँहरूले फर्जी हो भन्ने र उहाँहरूले भन्नुभएको थियो कि उहाँहरूले फर्जी भन्छ भने केस गरोस् भनेर अध्यक्ष बिमल गुरुङज्यूले उहाँहरूलाई केस गर्ने अनि कोर्टमा भेट्ने पनि एउटा चुनौती दिनुभएको छ। र त्यसो पनि फेरि पनि यहाँ देख्नुहुँदैछ, अघि नै हामीले यो फुटेज राखिसकेका छौँ र बिजेपीबाट पनि गोर्खा जनमुक्ति मोर्चालाई समर्थन गर्ने क्रम चलिरहेको छ।
एउटा पहिल्यै भनिरहेको छु ल, त्यो म त बिजेपीमा
विशेष आज आएर तपाईँहरूले जुन गोर्खा जनमुक्ति मोर्चा है बिमल खेमालाई समर्थन जनाउनु भयो है, यो विषयमा अलिक जानकारी गराइदिनुहोस् न।
यो पनि पक्रिदिनु हुन्छ। नमस्ते सबैलाई, च्यानल हेरेर बस्नुहुने मानवहरूलाई। विशेष भन्नुपर्दा चाहिँ आज म हिजोसम्म एउटा बिजेपी पार्टीमा थिएँ, आज आफ्नै घर फर्किआएको छु। कारण हामी अब एउटा बिजेपीलाई एउटा ठुलो आशा गरेको थियौँ। झन् यो 2-3 दिनदेखि त यति डरलाग्दो अब मनै मरेर आयो कि बिजेपीसँग चाहिँ अब किन भन्दाखेरि अब कुनै पनि राज्य बनिँदा हामी त्यसको स्वागतै गर्छौँ, जहीँसुकै होस्, हामी भारतभरिमा एउटा सानो सानो राज्य बनिँदैछ भने। तर अब यो उत्तर बङ्गालको कुरा हुँदैछ, उत्तर बङ्गाल बन्नेको नराम्रो होइन, राम्रो हो, यसको लागि हामी स्वागतै गर्छौँ। तर बनिँदाखेरि हाम्रो जुन चाहिँ पहाड तराई डुवर्स एउटा सिङ्गो एउटा मानिसको जसरी आकार बन्नेको हुन्छ, तर हाम्रो एउटा शरीरको कुनै पनि अङ्ग काटेर लान्छ भने त त्यसको त हामी त विरोधै गरेको हुन्छौँ नि त। किनभने हामी पहाड तराई डुवर्सलाई एउटा डुवर्सलाई जसरी हाम्रो अध्यक्ष महोदयले मुटु भन्छ होइन, त्यसरी नै आज हेर्दैछौँ यिनीहरूको जुन प्रकारको बिजेपीको बयानहरू छ कि मिरिक छुट्याउने कि डुवर्सलाई छुट्याउने, यो त हामी कदाचित मान्दैनौँ नि त। हामी गोर्खाल्यान्ड बनाउँछौँ, हामी सिङ्गो पहाड तराई डुवर्सलाई लिएर नै बनाउँछौँ नि। यसले गर्दा चाहिँ हिजो बेलुकैदेखि नै मैले धेरै कुरा सोचेर बुझेर चाहिँ अब चाहिँ कदाचित पनि, किनभने हामीले बिजेपीलाई बहुत एउटा समय पनि दियौँ, बहुत एउटा टाइम पनि दियौँ। इभन हामी त एउटा म्युनिसिपालिटीको कमिसनर, हामी जब 17जना दिल्ली पुग्दा त हामी सबैजना बिजेपी पनि भएर पनि देखाएको पनि सबैजनालाई। तर आज बिजेपीले हामीलाई एउटा जस्ट युज मात्रै गर्दो रहेछ। किनभने विगतमा हामी जब एउटा विस्थापित लाइफ बिताउँदाखेरि हामी दिल्लीमा थियौँ होइन, जति बेला यिनीहरूले हामीलाई कति बेला चाहिँ चलाउँदो रहेछ भन्दाखेरि चाहिँ हामीलाई एउटा अनुभव भएको चिज चाहिँ जब इलेक्सन हुन्छ कुनै पनि प्रान्तमा हामी गोर्खाहरूलाई यिनीहरूले चलाउँछ। दिल्लीमा जब हामी नर्थ इस्ट भनेर चाहिँ अब हामीलाई हाम्रो अध्यक्ष महोदय धरीलाई पनि उहाँलाई एउटा निमन्त्रणा दिएर बोलाएर चाहिँ एउटा अब कसरी चाहिँ गोर्खाको भोट चाहिँ जित्नुपर्ने, अब केजरीवालसँग चाहिँ लड्नुपर्ने भन्दाखेरि आजको दिनमा चाहिँ मैले धेरै कुराहरू यसरी सोच्दै बटुल्दै लाँदाखेरि चाहिँ बिजेपी चाहिँ हामीलाई जस्ट एउटा भोटको खालि राजनीतिक गरेको रहेछ। इभन मैले जबसम्म म 2-2.5 महिना जब 2-2.5 वर्ष जब मैले विस्थापित लाइफ बिताएर पनि यो 8 महिना डिसेम्बरदेखि अहिलेसम्म चाहिँ मैले बिजेपीलाई बोनस दिएको थिएँ। हिजोसम्म चाहिँ केही गरिदिन्छ कि, के हाम्रो गोर्खा जातिको लागि केही हुन्छ कि भनेर। तर अब चाहिँ मैले लाइफमा पनि मैले सोचिसकेको छु, मेरो मनबाट पनि म जिन्दगीमा पनि यो बिजेपी पार्टी भन्ने चाहिँ म जिन्दगीमा पनि गर्दिनँ पनि, सोच्दिनँ पनि, पुरो राजनीतिकै गर्दिनँ, तर यो बिजेपी पार्टी भन्ने चाहिँ म गर्दिनँ। किनभने हामीलाई बहुत खेलवाड गरेको रहेछ, बहुत हाम्रो भावनासँग चाहिँ खेलेको रहेछ। जुन खाले अहिले तपाईँहरूले हेर्नुहुँदैछ बिजेपी पार्टीले एउटा स्टेटमेन्ट दिँदैछ जुन तरिकाले, यो त हामी हाम्रो बिचमै एकअर्कामै फाटो ल्याउने खाले कोसिसको स्टेटमेन्टहरू दिँदैछ यिनीहरूले। बुझ्दैछौँ हामीले पनि, हेर्दैछौँ, देख्दैछौँ, यति डरलाग्दो एनालाइज गऱ्यौँ हामीले। झन् म जब बिजेपीमा हुँदाखेरि मैले भोटको अगाडि पनि मैले कन्डिसन राखेको थिएँ कि हाम्रो पहाडको लागि चाहिँ के चाहिँ गर्छ भन्दा त्यति बेला तपाईँहरूलाई याद भएकै कुरा हो, 11 कमिटी चाहिँ एकदम 110% भोटको अगाडि दिनलाई जस्तो गर्यो, तर पनि अब भोटको अगाडि भएन, तर पनि भोट पछाडि मैले तर एउटा अल्टरनेट टाइम चाहिँ दिएको थिएँ। मैले दिल्लीसम्म पनि मैले फोनमा बातहरू पनि गरेको थिएँ, के चाहिँ गर्नुहुन्छ के चाहिँ गर्छ भन्दाखेरि यिनीहरूको जस्ट नाटक रहेछ। हेर्नुहोस्, म एउटा कुरा क्लियर भनिदिन्छु, जब यिनीहरूलाई इलेक्सनको टाइममा हाम्रो 11 कमिटी र जुन चाहिँ पिपिएस चाहिँ यिनीहरूले फाइल बनाएको छ त्यो ठ्याक्कै इलेक्सनको टाइममा चाहिँ देखाउँछ। इलेक्सन चाहे जितोस् चाहे हारोस्, तुरेपछि यिनीहरूले टक्कै गोदरेजमा हालिदिएपछि चाहिँ
तपाईँले यति भनिदिनुहोस् न, विशेष होइन यतिको महिना अथवा यतिको वर्षसम्म तपाईँहरू बिजेपीमा रहनुभयो, तीभित्र के हुन्छ के हुँदैन तपाईँलाई त्यो त पक्का थाहै छ होइन?
हजुर हजुर,
भनेपछि पहाडको जनता अहिलेसम्म के मूर्ख भइरहेको छ? यो जुन चाहिँ उहाँहरूले प्रमिस गर्नुभएको छ पिपिएस होइन नाना थरी दिन्छु भन्ने कुरो, यो हुन्छ कि हुँदैन यो बारेमा पनि बताइदिनुहोस् न।
यो चाहिँ म मेरो सम्पूर्ण पहाड तराई बस्नुभएका मेरा जति पनि गोर्खे सन्तान अनि जति पनि अरू कमिटीका जति पनि बिजेपीलाई भोट हाल्नेहरूलाई चाहिँ मेरो आह्वान गर्न चाहन्छु। म चन्दन यल्मो, म वार्ड नम्बर 4 को काउन्सिलर है, घुमबाट, दार्जिलिङ म्युनिसिपालिटीको। हामीले बहुत भोग्यौँ, बहुत देख्यौँ, 48 को गरममा पनि बस्यौँ, दिल्लीमा बसेर जग्गा जग्गा हामी अब विस्थापित लाइफमा। तर मैले देखेको, मैले बुझेको चाहिँ बिजेपीले चाहिँ गर्नेवाला चाहिँ केही पनि रहेन रहेछ भन्ने चाहिँ आज चाहिँ मलाई पक्का प्रमाणसहित मैले अनुभव गरिसकेको छु। यसले गर्दाखेरि जबसम्म मेरो जति पनि हामी बिजेपीलाई भोट हाल्ने मेरो जनताहरूलाई मेरो रिक्वेस्ट छ कि जबसम्म सेन्ट्रलमा यो सरकार पल्टिँदैन बिजेपीलाई चाहिँ कदाचित पनि भोट हालेर चाहिँ अब चाहिँ हामी योभन्दा ठुलो मूर्खता चाहिँ नदिने म आह्वान पनि गर्न चाहन्छु। किनभने हामी खुद बसेर देखेर कस्तो स्टाइलको के के बिजेपीले हाम्रो लागि षड्यन्त्र गर्दछ, के गर्दछ यो त हामी अनुभव भयो नि त अब चाहिँ। किनभने हेर्नु चाहिँ म जति पनि हाम्रो पहाडको क्षेत्रीय पार्टीहरू छन्, अहिले बिजेपीको गठबन्धन भन्दैछ, के के भन्दैछ, अब जति पनि हाम्रो क्षेत्रीय पार्टीहरूले अब बिजेपीलाई सपोर्ट गर्दैछ। हेर्नुहोस्, म एउटै कुरा भन्न चाहन्छु, हामीले त दिल्ली होस् कुनै पनि प्रान्तमा होस् बिजेपीको लागि के चाहिँ गरेनौँ होला। इभन हामीले त अझै दिल्लीमै बस्दा पनि हामी भूमिगत हुँदा पनि क्याम्पेसिङ गऱ्यौँ। यतिसम्म कि अब बिजेपीले चाहिँ कुछ हाम्रो गोर्खाहरूको लागि गरिदिन्छ कि भन्ने हामीलाई खुसी लाग्थ्यो नि त होइन। बिजेपीले जित्यो भने कतै उनीहरूको मन खुल्लेर हाम्रो दार्जिलिङ पहाड तराई डुवर्सको लागि केही हाम्रो लागि गरिदिन्छ। तर यति चाहिँ हो रहेछ, बिजेपीले गर्नेवाला चाहिँ केही पनि छैन रहेछ, जस्ट उनीहरूको यो नाटक मात्रै हो।
तपाईँले गर्नु हुँदैन रहेछ भन्नुभयो है, तर एमपी जो केही दिन अघिसम्म तपाईँहरूको एमपी थियो है, राजु विष्टज्यू, विधायकज्यू निरज जिम्बाज्यू र त्यही दलका केही राजनीतिक शीर्ष नेताहरूले हुन्छ यो पहाडको स्थायी राजनीतिक समाधान चाहिँ 24 भन्दा अगाडि हुन्छ भनेर भन्दै भन्दै आइरहेको छन्, अहिलेसम्म भन्दै आइरहेको छ।
हजुर हजुर, राजु विष्ट, हजुर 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 हजुर।
उहाँहरूलाई के भन्नुहुन्छ तपाईँलाई यहाँबाट?
अब विशेष एउटा लाजमर्दो अब हाँस्नुपर्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ यो जब 21को इलेक्सन हुँदै थियो हाम्रो होइन बेङ्गालमा, त्यति बेला राजु विष्टज्यूले यो 21को इलेक्सन अगाडि नै तपाईँहरूको पहाडको अब एउटा पहाड तराई डुवर्सको पर्मानेन्ट पोलिटिकल सोल्युसनको चाहिँ केही न केही हल हुन्छ है भनेर भनेको थियो। आज हेर्नुहोस्, मैले 2-3 दिन भयो होला विशेष जब अब अहिले सेसन चल्दैछ होइन, मनसुन सेसन चल्दैछ, अन्त हाम्रो पहाडको चाहिँ के छ कुराहरू यताउता भन्दाखेरि अहिले अब फेरि शीतकालीन पुऱ्यायो अब यिनीहरूले। अन्त हामी कहिलेसम्म चाहिँ लन्डिँदै लन्डिँदै बसिबस्नु यिनीहरूको आशामा चाहिँ, बुझ्नु भएन के छ भन्दाखेरि चाहिँ आजको दिनमा चाहिँ मैले देखेको चाहिँ अब हामीलाई, म त सिधै कुरा हेर्नुहोस्, म ढाँट्नु पनि आउँदैन, लुकी छुपी पनि कुरा गर्दिनँ। 2017मा जब हाम्रो आन्दोलन भयो, हुचिङ हाल्ने पनि यिनीहरू हो, चम्काउने पनि यिनीहरू हो, यिनीहरूले नै हामीलाई तुराएको हो नि त, यो बिजेपी पार्टीले नै। बिजेपी पार्टी चाहिँ यति, अब म एउटा उदाहरण पनि बताउँछु तपाईँहरूलाई। हामीले 2009देखि एमपी बनाएर जसवन्त सिंह, एसएस आलवालिया र राजु विष्टलाई एमपी बनाएर 3 फेरोसम्म पठाउँदाखेरि चाहिँ हामीले चाहिँ के काम गरेछौँ भन्दाखेरि चाहिँ हामीले त बहिरा मान्छेलाई गीत सुनाएको जस्तै मात्रै भयो नि त, एक्टिङ गरेको। तिनीहरूले त एक्टिङ मात्रै त गरेको रहेछ, खालि टाउको मात्रै त हल्लाउँदैछ। हामीले जुन एउटा देउसे खेल्थ्यौँ होइन, उनीहरूलाई यस्तो गरेर यस्तो राम्रो गरिदिन्छ कि कता, टाउको मात्रै हल्लाउँथ्यो, बहिरा मान्छेलाई गीत सुनाएको जस्तो मात्रै भयो नि त। त्यसले गर्दाखेरि चाहिँ आजको दिनमा चाहिँ अब म अरू त मेरो हाम्रो पहाडको क्षेत्रीय पार्टीहरूलाई कसैलाई पनि दोष दिँदिनँ पनि, केही पनि भन्दिनँ। खालि मेरो चाहिँ रिस भने पनि, दोष भने पनि, रिस उठेको भने पनि, किनभने मलाई चाहिँ कहाँ लागेको भन्दा म सँगसँगै विस्थापित भएको मान्छे डिसेम्बरदेखि चाहिँ म साइड लागेर बिजेपीमै बस्ने हुँदाखेरि चाहिँ आज म 8 महिना बुमराङ हुनु पनि पऱ्यो नि त। 8 महिना त बोनस दिएँ बिजेपीलाई, के गरिदिन्छ कि भनेर चुपचाप बसेँ। फोनको भरमा क्याम्पेसिङ गराइ भयो पाहाडतिर पनि, तर पनि एउटा अन्धो उस भएर जिताएर पनि कमसेकम आजसम्म पनि मौन बसिरहेको छ। खालि उनीहरू चाहिँ एउटा इलेक्सनको टाइममा मात्रै रहेछ। मलाई चाहिँ अब एउटै कुरा मात्रै मन लाग्छ, मलाई मनमा लागेको कुराहरू चाहिँ के छ भन्दाखेरि चाहिँ सबभन्दा ठुलो कुरा चाहिँ बिजेपीले हेर्नुहोस्, अब पनि हामी यिनीहरूकै पछाडि लागेर हिँड्यो भने चाहिँ योभन्दा ठुलो मूर्खता चाहिँ केही पनि हुँदैन। हाम्रो अध्यक्ष महोदय श्रीमान बिमल गुरुङज्यूले मलाई दिल्लीमा हुँदाखेरि पनि भन्थ्यो, जब हामी यता अब क्यालकाटा आउन आँट्दाखेरि पनि हामीले, किनभने हामी बिजेपीमै थियौँ नि त, हामीले त क्यालकाटामा समर्थन गरेको नि त हाम्रो पार्टीमा। त्यति बेला हामी जब दल हामी जतिजना काउन्सिलरहरू थियो त्यति बेला पनि अब हेर भाइ बिजेपीले केही पनि गर्दैन, केही पनि हुनेवाला छैन भन्दा पनि, तर पनि मेरो बाउ जस्तै मान्छेलाई मैले छलेर ढाँटेर म होइन बिजेपीमै बसेँ अनि यिनीहरूले केही पनि, तर यो ठुलो मेरो मूर्खता भएछ है, यसको लागि मलाई धेरै पछतावा पनि छ। तर अबदेखि चाहिँ फर्दर फ्युचरमा चाहिँ यो बिजेपी पार्टी भन्ने चाहिँ मेरोबाट चाहिँ अब चाहिँ कदाचित पनि हुँदैन पनि, गर्दिनँ पनि। अरूभन्दा पनि जति पनि हाम्रो पहाड तराई डुवर्समा हाम्रो सन्तान गोर्खे सन्तानले यो बिजेपी पार्टी गर्दैछ, अब तपाईँहरूलाई पनि मेरो आह्वान छ, अब मूर्खता नहुनुहोस्, आउनुहोस्, अब एकसाथमा मिलेर हामीले अब हाम्रो लक्ष्य कसरी चाहिँ अब कस्तो प्रकारले चाहिँ गर्नुपर्ने त्यसलाई अगाडि बढाउनुपट्टि लागौँ। तर अब चाहिँ मूर्ख भएर चाहिँ यो बिजेपीपट्टि चाहिँ हामी चाहिँ कदाचित पनि नलागौँ, यति छ मेरो सबभन्दा ठुलो कुरा चाहिँ। अनि आजदेखि हामी फेरि आफ्नो घर फर्केर आएको छौँ है, आफ्नो बाउसँग ठासका ठुस्की भएर भए पनि अब छोरा आयो होइन, अब भोलिको दिनमा राम्रोसँगले अब मिलेर काम गर्छु, आफ्नो क्षेत्रको विकास गर्न चाहन्छु होइन। त्यसले गर्दाखेरि चाहिँ मेरो सबै पहाडवासीलाई विशेष एउटा सानो मात्र मेरो हाम्रो 1 नम्बरदेखि लिएर 32 नम्बरसम्मको हाम्रो जति पनि हाम्रो जनता जनार्दनहरू छन्, तपाईँहरूले हामीलाई भोट जिताएर पठाएको थियो, हामीले बिच बाटोमै 19मा हामीले छोडेर जानु पर्यो। तर कतिवटा त्यसमा बाध्यतावश छ, हामीले सोचेको थियौँ हामी एक हप्ताभित्रमा हामीले भोट फर्म भएर फेरि हामीले आफ्नो तरिकाले हामी काम गर्नु सक्छौँ होला भन्ने सोचेको थियौँ। तर प्रशासनिक दबाबले गर्दाखेरि यस 2 वर्षसम्म पनि हामी बाहिर बाहिर नै बस्नु पर्यो। किनभने आज जुन तरिकाले जस्तो तरिकाले हामीलाई बिजेपीले खेलायो, तपाईँहरूको आप लोग का हो जाएगा, आप लोग को हम लोग जल्दी भेजेंगे करेंगे भनेर त कति सम्झायो कति बुझायो दिल्लीमा, तर खालि कानमा तेल हाल्ने काम मात्रै गर्दो रहेछ। यसले गर्दा सम्पूर्ण नगरवासीहरूलाई चाहिँ म क्षमा चाहँदै अब आउँदो दिनमा हामी राम्रो काम गर्छु भन्ने पनि हामीले टेक राखेको छौँ। अब जति दिन हामी ग्याप भएको छौँ त तपाईँहरू समक्ष अब फेरि जोडेर राम्रोसँगले तपाईँहरूसँग मिलेर हामी काम गर्ने बाचा पनि गर्दै यति।